नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। कार्यक्रममा आज हामी 2062-63 को जनआन्दोलनको बलमा तत्कालीन राजा ज्ञानेन्द्र शाहको निरङ्कुश शासन अन्त्य भई लोकतन्त्र बहाली भएको 17 वर्ष पुगेको सन्दर्भमा राजनीतिक विश्लेषक गेजा शर्मा वाग्लेसँग कुराकानी गर्दैछौँ। श्रोता, कार्यक्रमका हाम्रा अतिथिसँग तपाईँको कुनै जिज्ञासा भए हामीलाई 5192 076मा टिपाउनुहोला। कृपया कार्यक्रमका दौरानमा सोधिएका प्रश्न नराख्न आज पनि म तपाईँहरूलाई अनुरोध गर्दछु। आजका हाम्रा अतिथि राजनीतिक विश्लेषक गेजा शर्मा वाग्ले हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। वाग्लेज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद अनिलजी।
दोस्रो जनआन्दोलनको बलमा लोकतन्त्र बहाली भएको 17 वर्ष पुरा भएको छ, तर अहिलेको व्यवस्थामाथि नै प्रश्न उठ्न थालेका छन्। यसमा सबैभन्दा बढी दोषी को हुन्?
65-63 को जनआन्दोलनमा राजनीतिक पार्टीका साथै जनताको समेत अपार सहभागिता भएर जसरी राजनीतिक रूपले अधिकार सम्पन्न, आर्थिक दृष्टिकोणले समुन्नत नेपालको परिकल्पना गरिएको थियो, यसै गरी चाहिँ भ्रष्टाचार मुक्त र सुशासनको आकाङ्क्षा थियो नेपाली जनताको। त्यस अनुसार नभएको कारणले गर्दा लोकप्रिय, अत्यन्त लोकप्रिय जनआन्दोलनबाट चाहिँ स्थापित सङ्घीय लोकतान्त्रिक प्रणालीको बारेमा पनि अहिले प्रश्नहरू उठिरहेका छन्। यसमा मेरो विचारमा अनिलजी चाहिँ लोकतान्त्रिक प्रणाली संविधानको भन्दा पनि जनताको भावना अनुसार चाहिँ राज्य सत्ता सञ्चालन गर्न नसकेको कारणले गर्दा राजनीतिक पार्टी र धेरै हदसम्म चाहिँ राजनीतिक पार्टीको पनि नेतृत्व तहको असफलताको कारणले गर्दा, किन भन्दा राजनीतिक पार्टी र राजनीतिक पार्टीका शीर्ष नेतृत्व पङ्क्तिहरूले राज्य सत्ता सञ्चालन गर्ने अवसर पटक पटक पाए, तर जनताको भावना अनुसार उनीहरूले डेलिभरी गर्न सकेनन्। त्यस कारणले अहिले नेपाली जनतामा असन्तुष्टि पनि छ, आक्रोश पनि छ, वितृष्णा पनि छ। त्यस कारणले यसको असफलता भनेको अथवा यसको जनताको असन्तुष्टि भनेको राजनीतिक प्रणाली अर्थात् लोकतान्त्रिक प्रणाली र संविधानको कारणले गर्दा होइन कि केही हदसम्म राजनीतिक पार्टी र धेरै हदसम्म पटक पटक अवसर पाएर पनि डेलिभरी गर्न नसकेको नेतृत्वको कारणले गर्दा अहिले जनतामा चाहिँ यसरी प्रश्नहरू उठिरहेका हुन्।
लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र हो भनिन्छ, तर नेपालका राजनीतिक नेतृत्वको गलत रवैयाले व्यवस्था नै धराशायी बन्दै गएको भन्ने आम बुझाइ छ। तपाईँ पनि त्यसमा सहमत जस्तो देखिनुहुन्छ नि?
म धेरै हदसम्म सहमत छु। के भन्दा लोकतन्त्रको विकल्प भनेको तपाईँले उल्लेख गरे जस्तै उन्नत लोकतन्त्र नै हो। तर लोकतान्त्रिक प्रणालीमा अथवा कुनै पनि राजनीतिक प्रणालीमा जनताको विश्वास किन हुन्छ भन्दा यो राजनीतिक प्रणालीले मेरो राजनीतिक आर्थिक अधिकार पनि सुनिश्चित गर्छ, अनि समुन्नति पनि हुन्छ, त्यसपछि गएर सुशासनको प्रत्याभूति पनि हुन्छ, भ्रष्टाचार पनि नियन्त्रण हुन्छ भन्ने अनुभूति जनतालाई जुन राजनीतिक प्रणालीप्रति हुन्छ, त्यो राजनीतिक प्रणालीप्रति जनताको आस्था हुन्छ, जनताको विश्वास हुन्छ। आस्था र विश्वास भएपछि त्यो राजनीतिक प्रणाली स्थापना गर्न वा स्थापना भएको राजनीतिक प्रणालीलाई संस्थागत विकास गर्नको लागि जनताले चाहिँ सहयोग गर्छन्। तर जनताको चाहना र भावना अनुसार कुनै पनि लोकतान्त्रिक प्रणालीले चाहिँ जनताप्रति उत्तरदायी भएर राज्य सत्ता सञ्चालन गरेन र जनताको भावना अनुसार चाहिँ डेलिभरी गर्न सकेन भने त्यो प्रणालीको बारेमा, त्यो सिस्टमको बारेमा स्वयं जनताले नै प्रश्न उठाउँछन्। त्यस कारणले अहिले पनि नेपाली जनताको भावना अनुसार चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछि पनि सरकार र राजनीतिक पार्टीहरूले जनताप्रति उत्तरदायी भएर राज्य सत्ता सञ्चालन गर्न नसकेको र नेपाली जनताको चाहना र भावना अनुसार चाहिँ डेलिभरी गर्न नसकेको कारणले गर्दा अहिले नेपाली जनताले राजनीतिक नेतृत्व, राजनीतिक पार्टीले केही हदसम्म के भन्दा प्रश्न उठाइरहेका छन् र राजनीतिक पार्टीको असफलता, राजनीतिक नेतृत्व पङ्क्तिको असफलता र राजनीतिक पार्टीको अलोकप्रियताको कारणले गर्दा त्यसको केही हदसम्मको शिकार लोकतान्त्रिक प्रणाली पनि भएको छ।
अहिलेको परिस्थिति हेर्दा कतै हाम्रो राजनीतिक नेतृत्वमा यो व्यवस्था सम्हाल्न सक्ने ल्याकत नै थिएन, हामीले नै अलि बढी अपेक्षा गरे जस्तो चाहिँ लाग्छ कि लाग्दैन?
मलाई चाहिँ त्यस्तो लाग्दैन अनिलजी। किन भन्दा अब राजनीतिक शास्त्रले प्रतिपादन गरेको सिद्धान्तहरूमध्ये लोकतान्त्रिक प्रणाली सबैभन्दा उत्तम प्रणाली मानिन्छ। यद्यपि लोकतान्त्रिक प्रणालीका पनि आफ्नै कमी कमजोरीहरू छन्, यो क्रमिक रूपमा विकसित हुने र लोकतान्त्रिक प्रणालीमा चाहिँ कुनै समस्याहरू देखियो भने लोकतान्त्रिक पद्धति र प्रणालीबाट नै सम्बोधन गर्ने प्रणाली हो लोकतान्त्रिक प्रणाली भनेको। त्यस कारणले यो प्रणालीलाई अनुसार चाहिँ राज्य सत्ता सञ्चालन गर्न पनि नसक्ने र यो प्रणालीले के भन्दा जनताका चाहना र भावना अनुसार चाहिँ डेलिभरी पनि गर्न नसक्ने अथवा समुन्नत नेपालको सिर्जना पनि गर्न नसक्ने राजनीतिक पार्टी र नेतृत्व छन् हामीसँग जस्तो लाग्दैन। यद्यपि तपाईँले भनेको प्रश्न चाहिँ के हो भन्दा एउटा राजनीतिक पुस्ताले अथवा अहिले राजनीतिक पार्टीको शीर्ष तहमा रहेका नेतृत्व पङ्क्तिले चाहिँ नेपालमा चाहे त्यो 2046 सालमा चाहिँ लोकतन्त्र स्थापना गर्नुहोस्, चाहे त्यो 62-63 को सालमा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नको लागि उहाँहरूले सङ्घर्ष गरेर चाहिँ यो प्रणाली चाहिँ परिवर्तन भयो। तर व्यवस्था परिवर्तन भइसकेपछि अवस्था परिवर्तन गर्ने दृष्टिकोण चाहिँ उहाँहरूले चाहिँ जसरी निष्ठापूर्वक काम गरेर जुन भिजनका साथ काम गरेर नेपाली जनताको चाहना र भावना अनुसार चाहिँ राज्य सत्ता सञ्चालन गर्नुपर्ने थियो, त्यसरी गर्न नसकेको केही हदसम्म चाहिँ सत्य हो। त्यस कारणले जुन पुस्ताले व्यवस्था परिवर्तनको नेतृत्व गर्यो त्यो पुस्ताले चाहिँ अब अवकाश लिएर अब के भन्दा अवस्था परिवर्तन गर्ने पुस्तालाई चाहिँ पार्टी ह्यान्डओभर गरेर अनि नयाँ पुस्ताले भिजनका साथ, दृष्टिकोणका साथ होइन समुन्नत नेपाल कसरी सिर्जना गर्ने, आर्थिक विकास कसरी सिर्जना गर्ने, सुशासनको प्रत्याभूति कसरी गर्ने, भ्रष्टाचार नियन्त्रण कसरी गर्ने र 21औं शताब्दीका चुनौतीहरूलाई सामना गर्नका लागि जुन खालको भिजन, दृष्टिकोण, नीति र कार्यक्रम चाहिने हो त्यो खालको नेतृत्व अगाडि आयो भने चाहिँ अहिले तपाईँले र मैले बहस गरेका धेरै प्रश्नहरूको निरूपण हुने थियो। तर त्यो खालको अवस्था पार्टी र पार्टी प्रणालीभित्र नभएको कारणले गर्दा पार्टी र पार्टी प्रणालीप्रति नै जनतामा व्यापक निराशा चाहिँ आएको देखिन्छ।
अब निराशा त कतिसम्म देखिन्छ भने जुन उत्साह र अपेक्षासहित दोस्रो जनआन्दोलन भएको थियो, राजाको निरङ्कुश शासनलाई अन्त्य गरेको थियो, आज त्यसो हुन सकेको छैन र आम मानिसले प्रश्न गर्दैछन्, एउटा राजा त यो देशबाट गए तर धेरै महाराज र महारानीहरू जन्मिएका छन्।
अब आम रूपमा त्यस्तो टिप्पणी चाहिँ गरिन्छ, तर मलाई चाहिँ के लाग्छ भन्दा अहिलेको संविधान अनुसार चाहिँ नेपालका हरेक शासक, हरेक पार्टी होइन अनि पार्टीहरू जनताप्रति उत्तरदायी भएर राज्य सत्ता सञ्चालन गर्नु पर्ने भएको कारणले गर्दा त्यो खालको टिप्पणी उपयुक्त हो जस्तो त मलाई लाग्दैन। तथापि राजनीतिक पार्टी र यसका शीर्ष नेतृत्व पङ्क्तिको कार्यशैलीको आधारमा विश्लेषण गर्दा जनस्तरबाट त्यो खालको टिप्पणी चाहिँ गरिएको छ। यो खालका टिप्पणीबाट समेत शिक्षा लिएर नेपालका राजनीतिक दलहरूले खास गरी जनताप्रति उत्तरदायी भएर जनताको भावना अनुसार चाहिँ राज्य सत्ता सञ्चालन गर्न नसकेको कारणले गरिएको कटु टिप्पणी हो। यो टिप्पणीबाट पनि शिक्षा लिएर नेपालका राजनीतिक पार्टी र राज्य सत्ता सञ्चालन गर्ने नेताहरूले चाहिँ जनताको भावना अनुसार चाहिँ राज्य सत्ता सञ्चालन गर्नुपर्ने हुन्छ। होइन भने के भन्दा यो व्यवस्था निर्विकल्प हो, त्यस कारण हामीले जे गरे पनि हुन्छ भन्ने खालको सोच चाहिँ कतिपय राजनीतिक पार्टी र पार्टीका नेताहरूमा चाहिँ पाइन्छ होइन। त्यस कारणले चाहिँ यदि त्यही नै सोच हो भने चाहिँ त्यो स्वयं लोकतान्त्रिक प्रणालीका लागि पनि घातक हुनसक्छ, यो संविधानका लागि पनि घातक हुनसक्छ र जनताप्रति चाहिँ ठुलो धोका हुनसक्छ।
तर नेता र राजनीतिक दलमाथि प्रश्न उठाउनु भनेको व्यवस्थामाथि प्रश्न उठायो भन्ने अर्थमा त बुझ्न मिल्दैन नि, होइन र?
होइन, त्यो होइन। किन लोकतान्त्रिक प्रणालीको बारेमा त लोकतान्त्रिक प्रणालीमा हरेक राजनीतिक पार्टीको बारेमा प्रश्न उठ्छ, हरेक राजनीतिक नेताको बारेमा प्रश्न उठ्छ, कतिपय सन्दर्भमा संविधानमाथि पनि प्रश्न उठ्छ, कतिपय सन्दर्भमा चाहिँ लोकतान्त्रिक प्रणाली अन्तर्गत शासकीय प्रणालीको बारेमा पनि प्रश्न उठ्छ, कतिपय प्रश्न संविधानका विषयमा पनि प्रश्न उठ्छ। त्यसैले लोकतान्त्रिक प्रणाली भन्दा सबै विषयमा प्रश्न उठ्छ र जति प्रश्न उठ्छ त्यति लोकतान्त्रिक प्रणाली के भन्दा सुधार हुन्छ, त्यति सुदृढीकरण हुन्छ र जति प्रश्न उठ्छ त्यति नै के भन्दा राज्य पनि जनताप्रति उत्तरदायी हुन्छ, सरकार पनि जनताप्रति उत्तरदायी हुन्छ, राजनीतिक पार्टी र राजनीतिक पार्टीको नेतृत्व पनि जनताप्रति उत्तरदायी हुन्छ। त्यस कारणले यो लोकतान्त्रिक प्रणालीमा के भन्दा उठ्ने भनेकै प्रश्न हो। प्रश्नले नै के भन्दाखेरि चाहिँ यसको निरूपण गर्दै जान्छ। प्रश्नले नै के भन्दा उसलाई के भन्दा राज्यका निकायदेखि राजनीतिक पार्टीको नेतृत्व पङ्क्तिसम्मलाई जनताप्रति उत्तरदायी बनाउँछ। त्यस कारणले जहिलेसम्म प्रश्न गर्न पाइन्छ त्यति बेलासम्म चाहिँ व्यवस्था अथवा प्रणाली सुधारको सम्भावना हुन्छ। यदि प्रश्न नै गर्न पाइएन भने त्यो राजनीतिक प्रणालीमाथि, त्यो लोकतान्त्रिक प्रणालीमाथि नै गम्भीर प्रश्न चिन्ह खडा हुन सक्छ। त्यस कारण लोकतान्त्रिक प्रणालीमा प्रश्न नै प्रमुख कुरा हो।
तर नेपालको हकमा के देखिन्छ भने नेताहरूले बोलेका कुरा अथवा नेताहरूको कार्यशैलीमा प्रश्न उठाए कि त्यो व्यवस्था विरोधी हो, गणतन्त्र विरोधी हो भन्ने खालको चाहिँ मापक स्थापित गर्ने प्रयास चाहिँ पटक पटक पनि भएका छन्।
त्यो नेतृत्वबाट चाहिँ त्यस्तो भएको देखिन्छ। यदि कुनै पार्टी अथवा कुनै पार्टीको नेता अथवा कुनै सरकारमाथि जनताले टिप्पणी गर्यो भने र व्यवस्थामाथि नै आक्रमण गरियो भन्दा आफ्नो कमजोरीलाई ढाक्नका लागि लोकतान्त्रिक प्रणालीको आवरण दिएर जनतालाई चाहिँ इमोसनल ब्ल्याकमेल गर्ने दृष्टिकोणले चाहिँ नेतृत्व पङ्क्तिबाट त्यो खालका अभिव्यक्तिहरू चाहिँ आएका हुन्छन्। त्यस कारण आफ्नो असफलतालाई र आफ्नो अलोकप्रियतालाई लुकाउनका लागि होइन लोकतान्त्रिक प्रणाली र संविधानलाई चाहिँ ढाल बनाएर गरिएको दुष्प्रयास हो। त्यस कारणले हामी त तपाईँ हाम्रो त प्रश्न नै गर्ने, तपाईँले पनि निरन्तर प्रश्न गरिराख्नुहुन्छ, मैले पनि निरन्तर प्रश्न गरिरहेको छु। त्यो प्रश्न के भन्दा राजनीतिक प्रणालीमाथि पनि हुन्छ, संविधानमाथि पनि हुन्छ, राजनीतिक पार्टीमाथि पनि हुन्छ, राजनीतिक पार्टीको नेतृत्वमाथि पनि हुन्छ, सरकारमाथि पनि हुन्छ। त्यो प्रश्न राजनीतिक दृष्टिकोणले पनि उठ्छ, सुशासनका दृष्टिकोणले पनि उठ्छ, भ्रष्टाचार नियन्त्रणका दृष्टिकोणले पनि उठ्छ, होइन आर्थिक विकासका दृष्टिकोणले पनि उठ्छ। समाजमा भएका विकृति विसङ्गतिको बारेमा त जति प्रश्न उठ्छ त्यति नै के भन्दा सरकारलाई पनि खबरदारी पनि गर्नुपर्ने हुन्छ। र यदि सरकार र राजनीतिक पार्टीहरूले चाहिँ भन्दा लोकतान्त्रिक प्रणाली र देश र जनताको विरुद्धमा घात गर्यो भने त्यसको विरुद्धमा सडकमा पनि उत्रिनुपर्ने हुन्छ, आन्दोलन पनि गर्नुपर्ने हुन्छ। त्यस कारणले प्रश्नले नै लोकतान्त्रिक प्रणालीलाई र राजनीतिक पार्टीहरूलाई चाहिँ सुधार गरेर लग्ने हो।
दोस्रो जनआन्दोलनपछि दुई पटक संविधान सभासहित चारवटा निर्वाचन भइसकेको छ। आवधिक निर्वाचनले मात्र लोकतन्त्रलाई बलियो बनाउँछ भन्ने चाहिँ हुँदैन रहेछ होइन? हाम्रो उदाहरण, हाम्रो घटनाक्रम अथवा हाम्रो उदाहरणले त्यस्तै देखायो नि होइन र?
अब लोकतान्त्रिक प्रणालीमा आवधिक निर्वाचन पनि अनिलजी अनिवार्य तत्त्व हो, तर तपाईँले भने जस्तै केवल आवधिक निर्वाचनले मात्रै लोकतान्त्रिक प्रणालीलाई चाहिँ के भन्दा मापन गर्न चाहिँ सकिँदैन। अब अहिले नेपालमा संविधान जारी भइसकेपछि आवधिक निर्वाचन नियमित रूपमा भइरहेका छन्, तर आवधिक निर्वाचन हुँदाहुँदै पनि अब 74मा एउटा कुनै पार्टीले चाहिँ तत्कालीन नेकपाले बहुमत पनि पाएको थियो, तर बहुमत पाएको पार्टीले 5 वर्ष सरकार पनि चलाउन सकेन र त्यो पार्टी समेत विभाजन भयो होइन। पटक पटक सरकार चेन्ज हुने, सरकार बन्ने, एउटा पार्टीले आरोप लगाउने, अर्को पार्टीले प्रत्युत्तर दिने, अर्को पार्टीले आरोप लगाउने, अनि आरोप प्रत्यारोप गर्ने, अनि त्यसपछि सुशासनका बारेमा गम्भीर प्रश्नहरू उठ्ने, भ्रष्टाचारका बारेमा चाहिँ गृहमन्त्रीदेखि सचिव हुँदै उप प्रधानमन्त्री भइसकेका व्यक्तिदेखि लिएर उपराष्ट्रपतिको सचिवालयका कतिपय व्यक्तिहरू समेत कतिपय भ्रष्टाचार, तस्करी जस्ता क्रियाकलापमा इङ्गेज भएको सार्वजनिक रूपमा समाचार आएको कारणले गर्दा यो व्यवस्थामाथि पनि कतिपय हिसाबले संविधानमाथि पनि कतिपय हिसाबले राजनीतिक पार्टी नै माथिप्रति पनि धेरै हदसम्म चाहिँ राजनीतिक पार्टीको नेतृत्वप्रति जनतामा व्यापक असन्तुष्टि, आक्रोश र गुनासो छ। त्यस कारणले यो यस्ता खालका विशेष गरी यो भ्रष्टाचार र कुशासनका कारणले गर्दा त्यसको शिकार चाहिँ यो संविधान लोकतान्त्रिक प्रणाली समेत भएको चाहिँ देखिन्छ। त्यस कारणले यदि यो प्रणालीलाई शुद्धिकरण गर्नका लागि मूलधारका राजनीतिक पार्टीहरूले र जिम्मेवार र प्रमुख राजनीतिक पार्टीहरूले एउटा निर्णायक भूमिका निर्वाह गर्न सकेनन् भने अहिले जुन खालको असन्तुष्टि, आक्रोश र वितृष्णा छ जनताको राजनीतिक पार्टीमाथि र त्यो आक्रोशले यदि यसमा सुधार भएन भने यसको शिकार लोकतान्त्रिक प्रणाली र संविधान समेत हुन सक्छ। त्यस कारणले यो वास्तविकतालाई समेत आत्मसात गरेर नेपालका राजनीतिक पार्टीहरूले खास गरी संसदमा प्रतिनिधित्व गर्ने मूलधारका पार्टीहरूले चाहिँ विशेष रूपमा चाहिँ नीति र योजना बनाउन अपरिहार्य छ।
तपाईँले भन्नुभयो जस्तो यो भ्रष्टाचार र कुशासनको जुन दुष्चक्र छ यो अन्त्य नभएसम्म मुलुकमा चाहिँ यस्तै खालको समस्या देखिरहन्छ। तर चिन्ता भनेको चाहिँ दक्षिण एसियाकै कतिपय देशहरूको उदाहरण हेर्ने हो भने राजनीतिक अस्थिरताले संवैधानिक प्रक्रियाहरू विचलित भएका छन्, त्यहाँ सैन्य कुसमेत भएका उदाहरणहरू छ। कतै हामी पनि त्यही नियति पर्खेर त बसिरहेका छैनौँ?
मलाई चाहिँ त्यस्तो लाग्दैन अनिलजी। नेपाली जनताहरू चाहिँ लोकतान्त्रिक प्रणालीप्रति गुनासो छ, संविधानप्रति पनि गुनासो छ, राजनीतिक पार्टीहरूप्रति त धेरै गुनासो छ, राजनीतिक पार्टीका शीर्ष नेतृत्वप्रति त जनताको आक्रोश र वितृष्णा असन्तुष्टि नै छ। तर त्यसका बावजुद पनि नेपाली जनता लोकतान्त्रिक प्रणालीप्रति प्रतिबद्ध छन् र अहिले जति प्रश्नहरू उठिरहेका छन्, जति असन्तुष्टि र आक्रोशहरू छन्, त्यो के भन्दा लोकतान्त्रिक प्रणालीलाई नै सुधार गरेर यही प्रणाली मार्फत नै जनताप्रति उत्तरदायी भएर राज्य सत्ता सञ्चालन गर्ने, यही प्रणालीले नै समुन्नत नेपालको सिर्जना गर्ने र यही प्रणालीले नै भ्रष्टाचार नियन्त्रण गरी सुशासनको प्रत्याभूति गर्ने र यही प्रणालीले नै जनताको भावना अनुसार चाहिँ सेवा प्रवाह गर्नुपर्छ भन्ने दृष्टिकोणले गरिएको खबरदारी हो, राजनीतिक पार्टीहरूलाई दिएको चेतावनी हो र लोकतान्त्रिक प्रणालीलाई गरिएको पहरेदारी हो। त्यस कारणले नेपाली जनता लोकतान्त्रिक प्रणालीको विपक्षमा छैन। खालि यो प्रणालीलाई खबरदारी गर्ने क्रममा, यो प्रणालीलाई पहरेदारी गर्ने क्रममा यो राजनीतिक प्रणाली स्थापना भइसकेपछि पनि जनताप्रति उत्तरदायी भएर शासन सञ्चालन नगर्ने राजनीतिक पार्टी र नेताहरूमाथि गरिएको प्रश्न हो। यो प्रश्न लोकतान्त्रिक प्रणालीमाथि पनि होइन, यो प्रश्न संविधानमाथि पनि होइन। यद्यपि नेपालको संविधानप्रति पनि नेपालका खास गरी अल्पसंख्यक, सीमान्तकृत, दलित, महिला, जनजाति र वञ्चितीकरणमा परेका समुदायका केही गुनासोहरू छन्, होइन। तर यो संविधानलाई पनि के भन्दा लोकतान्त्रिक प्रणाली मार्फत नै संशोधन गरेर नेपाली जनताको चाहना र भावना अनुसार चाहिँ यसलाई परिवर्तन गर्दै गएर यो सम्पूर्ण नेपाली जनताले आत्मसात गर्ने र सम्पूर्ण नेपाली जनताले अपनत्व महसुस गर्ने दस्तावेजको रूपमा विकसित गर्दै जाने सर्वोत्तम विकल्प हो। तर त्यसका लागि सबैभन्दा पहिला नेपालका राजनीतिक दलहरूले चाहिँ के भन्दा जनताप्रति उत्तरदायी भएर राज्य सत्ता सञ्चालन गर्ने र जनताको आवाज सुन्ने प्रवृत्तिको विकास भएन भने चाहिँ यी सबै प्रयासहरू पनि निरर्थक हुन सक्छन्।
संविधानमाथि उठेको प्रश्न गम्भीर अथवा त्यसलाई सम्बोधन गर्नुपर्ने बाध्यता हो कि मुलुकका हरेक जस्तो निकाय र संस्थाहरू कमजोर जसरी हुँदै गएका छन् नि तिनीहरूलाई चाहिँ सबल बनाउनु पर्छ भन्ने विषय चाहिँ महत्त्वपूर्ण हो?
संविधान संशोधनको विषय बहसको विषय हो, विभिन्न कोणबाट यसको बारेमा प्रश्नहरू चाहिँ उठिरहेका छन्, होइन। तर केही विषयहरूलाई चाहिँ सम्बोधन गरेर त्यसलाई पनि के भन्दा संविधानको अङ्ग बनाउँदै जानुपर्ने परिस्थितिमा सिर्जना भएको देख्छु। यद्यपि अहिले चाहिँ चर्चामा भयो जस्तो खास गरी गणतन्त्रको बारेमा, धर्मनिरपेक्षताको बारेमा, सङ्घीयताको बारेमा प्रश्नहरू विगत केही समयदेखि उठाउँदै आइरहेका छन्। एक खालको राजनीतिक शक्तिबाट यो खालको इस्युहरू उठाउँदै आइरहेका छन्। र मूलधारका पार्टीहरूले पनि खास गरी नेपाली कङ्ग्रेस, नेकपा एमाले लगायतका पार्टीहरूले निर्वाचन प्रणालीको बारेमा पनि प्रश्नहरू उठिरहेका छन्। केही मूलधारकै पार्टीहरूबाट पनि के भन्दा सङ्घीयताको लेखको कति प्रभावकारी भयो भन्ने दृष्टिकोणले चाहिँ प्रश्नहरू उठिरहेका छन्। त्यसैले यी सबै प्रश्नहरूको बारेमा यद्यपि न गणतन्त्रको विरुद्धमा राजतन्त्र पुनर्स्थापना हुने कुनै सम्भावना छ, होइन, न लगायत चाहिँ यो संविधानका मूलभूत जुन सिद्धान्तहरू छन् त्यसको विपरीत हुने गरी होइन कि यो संविधानलाई के भन्दा नेपाली जनताको भावना अनुसार चाहिँ उनीहरूले पनि अपनत्व लिन सकिन्छ, उनीहरूका एजेन्डालाई पनि एड्रेस गरेर निर्वाचन प्रणाली लगायत खास गरी महिला, दलित, सीमान्तकृत, वञ्चितीकरणमा परेका अल्पसङ्ख्यक समुदायका कतिपय मुद्दाहरूलाई चाहिँ सम्बोधन गरेर यो संविधानलाई अझै उदार, अझै प्रगतिशील, अझै लोकतान्त्रिक र अझै अधिकार मैत्री संविधानको रूपमा विकसित गरेर जानुपर्ने आवश्यकता चाहिँ म देख्छु। तर यसको अर्थ यो होइन कि यसको प्रगतिशील रूपान्तरण हो, प्रतिगामी दिशातर्फ उन्मुख हुने चाहिँ होइन।
तर सङ्घीयता, गणतन्त्र वा धर्मनिरपेक्षता भनेको देशको चाहना वा आवश्यकता थिएन, यो बाहिरी डिजाइन र योजनाबाट नेपालमा भित्रिएको हो, त्यसैले यो क्रमशः कमजोर हुँदै गएको भन्ने आम बुझाइ पनि एकातर्फ छ नि, त्यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
62-63को जनआन्दोलनभन्दा पछाडि पनि जनताले अपेक्षा गरे अनुसार चाहिँ राज्य सत्ता सञ्चालन हुन नसकेको र आर्थिक विकास हुन नसकेको कारणले गर्दा ती कतिपय प्रश्नहरू चाहिँ उठिरहेका छन्, होइन। तर अहिले नेपालको समाधान भनेको त्यो होइन। त्यो भयो भने अर्को हिसाबको फेरि अर्को नेपालमा फेरि अर्को हिसाबको अर्को दृष्टिकोणले चाहिँ अथवा अर्को संस्करणको चाहिँ द्वन्द्व हुनसक्छ, राजनीतिक द्वन्द्व हुनसक्छ। हामी के भन्दा अनन्तकालीन राजनीतिक द्वन्द्वमा हामी फस्न सक्छौँ। त्यस कारणले यो संविधानको प्रगतिशील बनाउनु, यो संविधानलाई प्रगतिशील बनाउने दृष्टिकोणले, अझ लोकतान्त्रिक बनाउने दृष्टिकोणले, अझ अधिकार मैत्री बनाउने दृष्टिकोणले चाहिँ संशोधन गरेर जनताका भावनाहरूलाई पनि समेट्दै जानुपर्छ। तर यो संविधानलाई के भन्दा अथवा देशलाई चाहिँ प्रतिगामी दिशातर्फ धकेल्ने जुन दुस्साहस गरेर कतिपय राजनीतिक मुद्दाहरू उठाउन खोजिएको छ, होइन, ती केही हदसम्म प्रायोजित छन् र धेरै हदसम्म प्रतिगामी छन् र त्यसको पक्षमा नेपाली जनता छैनन्।
हजुर वाग्लेज्यू,
पार्टीहरूले डेलिभरी गर्न सकेको भए यी खालका प्रश्नहरू उठ्दैनन्। तर सरकार अलोकप्रिय भएको, राजनीतिक पार्टीहरू पनि अलोकप्रिय भएका, राजनीतिक पार्टीका नेताहरू पनि अलोकप्रिय भएको र यसले चाहिँ यो प्रणालीले पनि जनताको भावना अनुसार चाहिँ डेलिभरी गर्न नसकेको कारणले गर्दा उठेका प्रश्नहरू हुन् होइन। यदि सरकार र राजनीतिक पार्टीहरूले यो समस्याको समाधान गर्यो भने यी प्रश्नहरू चाहिँ स्वतः के भन्दा चाहिँ कमजोर भएर जान्छन्।
वाग्लेज्यू, तपाईँलाई हामीले केही बेर रोक्नुपर्ने बेला भएको छ, हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि हामी बाँकी प्रश्नहरू लिएर आउनेछौँ। तबसम्म टेलिफोन सम्पर्कमै रहिदिनु हुन म तपाईँलाई अनुरोध गर्दछु। श्रोता, अब ब्रेकको पालो। ब्रेकपछि स्वागत छ श्रोता कार्यक्रममा। आज हामी 2062-63 को जनआन्दोलनको बलमा तत्कालीन राजा ज्ञानेन्द्र शाहको निरङ्कुश शासन अन्त्य भई लोकतन्त्र बहाली भएको 17 वर्ष पुरा भएको सन्दर्भमा राजनीतिक विश्लेषक गेजा शर्मा वाग्लेसँग कुराकानी गरिरहेका छौँ। वाग्लेज्यू, ब्रेकपछि फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद अनिलजी।
अब मैले संक्षेपमा तपाईँसँग कुराकानी गर्न चाहेँ कि लोकतन्त्र स्थापना भइसकेपछि यो मुलुकमा सबै कुरा खराबै खराब मात्र भयो, राम्रो चाहिँ पटक्कै भएन भन्न त मिल्दैन नि, होइन र?
त्यो नकारात्मक भाष्य चाहिँ अहिले नेपाली समकालीन नेपाली राजनीति भन्ने केही चर्चित भएको देखिन्छ अथवा स्थापित गर्न चाहेको पनि देखिन्छ, तर मलाई चाहिँ त्यस्तो लाग्दैन। के भन्दा 62-63को भन्दा पछाडि हामी राजनीतिक दृष्टिकोणले, आर्थिक दृष्टिकोणले, सामाजिक दृष्टिकोणले, सांस्कृतिक दृष्टिकोणले महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरेका छौँ। तर कुशासन र भ्रष्टाचारका श्रृङ्खलाबद्ध घटनाक्रमहरू जसरी सार्वजनिक भइरहेका छन्, तिनले गर्दा, ती कारणले गर्दा ती सम्पूर्ण उपलब्धिहरू के भन्दा छायामा परेका छन् र यसको नकारात्मक भाष्य चाहिँ जनतामा सिर्जना भएको छ। तर सत्य त्यस्तो होइन।
समावेशी लोकतन्त्र चाहिँ हामीले प्राप्त गरेको सबैभन्दा ठुलो उपलब्धि हो नि, होइन र?
हो।
अब यसलाई चाहिँ अलिक
तर त्यसको संस्कार अनुसार चाहिँ राज्य सत्ता सञ्चालन गर्न नसकेको कारणले गर्दा स्वयं समावेशीकरणको बारेमा पनि प्रश्नहरू चाहिँ उठिरहेका छन्।
अबको दिनमा चाहिँ मुलुकको राजनीति कसरी अगाडि बढ्छ भन्ने लाग्छ तपाईँलाई?
अब म चाहिँ आशावादी नै छु, किन भन्दा लोकतान्त्रिक प्रणालीमा प्रश्नहरू उठ्छन्, राजनीतिक प्रणालीमाथि पनि उठ्छन्, संविधानमाथि पनि उठ्छन्, राजनीतिक पार्टीहरूमाथि पनि उठ्छन्, राजनीतिक नेतृत्वमाथि पनि उठ्छ, सुशासनका दृष्टिकोणले पनि उठ्छ, भ्रष्टाचारका दृष्टिकोणले पनि उठ्छ, विकासका दृष्टिकोणले पनि उठ्छ, होइन? यो प्रश्नले नै लोकतान्त्रिक प्रणालीलाई जीवन्त बनाउँछ भन्ने हो, होइन? जहाँ जहिले प्रश्न गर्न छोडिन्छ, जहिले प्रश्न उठ्न छोड्छ, त्यसपछि लोकतान्त्रिक प्रणालीको पनि मृत्यु हुन्छ। त्यस कारणले अहिले जति पनि नेपाली राजनीतिमा प्रश्नहरू उठिरहेका छन् अथवा जनस्तरबाट प्रश्नहरू उठिरहेका छन् अथवा सरकारको बारेमा, संविधानको बारेमा प्रश्नहरू उठिरहेका छन्, यसले के भन्दा हाम्रो लोकतान्त्रिक प्रणालीलाई पनि राजनीतिक पार्टीहरूलाई पनि जनताप्रति उत्तरदायी बनाउन सहयोग गरिरहेको छ। र सँगसँगै के भन्दा नेपाली जनता केवल प्रश्न मात्रै उठाएका छैनन्, होइन, खबरदारी मात्रै गरिरहेका छन्, किन भन्दा लोकतान्त्रिक प्रणालीको पहरेदारी पनि गरिरहेका छन्। किन भन्दा यो प्रश्न उठ्नु पनि के भन्दा लोकतान्त्रिक प्रणालीको पहरेदारी गर्नु हो। त्यस कारणले नेपाली जनताले लोकतन्त्रको विकल्प खोजेका पनि छैन। नेपाली जनताले यो भन्दा अझै उन्नत लोकतन्त्र, अझै उत्तरदायी, जनताप्रति अझै उत्तरदायी हुने शासन प्रणालीको अपेक्षा गरेका छन्, होइन? र अर्को लोकतन्त्रको सुन्दर पक्ष भनेको के भन्दा लोकतान्त्रिक प्रणालीमा जति पनि प्रश्नहरू उठ्छन् ती प्रश्नहरूको निरूपण पनि लोकतान्त्रिक प्रणालीबाटै गरिन्छ, वैधानिक प्रणालीबाटै गरिन्छ, शान्तिपूर्ण प्रणालीबाटै गरिन्छ र संसदीय प्रणालीबाटै गरिन्छ। त्यसैले नेपालको सन्दर्भमा पनि हाम्रो राज्य सत्ता सञ्चालनदेखि सुशासनसम्मका प्रश्नमा विषयमा जति पनि प्रश्नहरू उठेका छन् तिनलाई चाहिँ लोकतान्त्रिक प्रणालीबाटै, वैधानिक प्रणालीबाटै, शान्तिपूर्ण प्रणालीबाटै सम्बोधन गरेर लोकतान्त्रिक प्रणालीको जुन मूल्य र मान्यता छ त्यो अनुसार चाहिँ जनताप्रति उत्तरदायी भएर राज्य सत्ता सञ्चालन गर्ने प्रणालीको रूपमा विकास गर्नका लागि आगामी दिनमा पनि नेपाली जनताले राजनीतिक पार्टीहरूलाई पनि खबरदारी जारी राख्नुपर्छ र सँगसँगै भन्दा लोकतान्त्रिक प्रणालीको पनि पहरेदारी गर्दै गर्नुपर्छ। तर यी सम्पूर्ण वास्तविकतालाई चाहिँ आत्मसात गरेर यदि सरकार र राजनीतिक पार्टीहरूले डेलिभरी गर्न सकेन, हामीले डेलिभरी गर्न सकेनौँ भने जतिसुकै लोकप्रिय राजनीतिक प्रणाली भए पनि जनताले यसको बारेमा प्रश्न उठाउँछन् र यसको विकल्प पनि खोज्न सक्छन् भन्ने कुराको वास्तविकतालाई समेत आत्मसात गरेर राजनीतिक पार्टीहरूले जनताको भावना अनुसार चाहिँ डेलिभरी गर्ने प्रणालीको विकास र जुन सङ्घीय लोकतान्त्रिक समावेशी लोकतन्त्रको मूल्य र मान्यता छन् त्यस अनुसार चाहिँ राज्य सत्ता सञ्चालन गर्ने दृष्टिकोणले उन्मुख भयो भने अहिले उठेका तपाईँले र मैले अहिले समातेका सबै प्रश्नहरूको निरूपण हुन्छ।
हजुर।
यदि राजनीतिक पार्टी जनताप्रति उत्तरदायी भएर राज्य सत्ता सञ्चालन गरेन भने त्यो व्यवस्थाको बारेमा, त्यो संविधानको बारेमा, त्यो पार्टीको बारेमा, त्यो नेताको बारेमा जहिले पनि प्रश्न उठ्छ।
हजुर वाग्लेज्यू, आजका लागि निर्धारित समय सकिएका कारण तपाईँसँगको कुराकानीबाट मैले बिट मार्नुपर्ने बेला भएको छ।
प्रश्नको कारण
आगामी दिनमा पनि हामी यस्तै विषयहरूमा बहस गर्ने नै छौँ। आज हामीलाई समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद अनिलजी।
श्रोता, भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी, प्राविधिक मित्र नवराज भण्डारी अनि म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।